बुद्ध धर्ममा पनि विशेष गरी महायान भन्नासाथ सम्पूर्ण प्राणीलाई आमाको रूपमा लिएर अनि उहाँहरू दुःखमा छ, उहाँहरूलाई मुक्त गर्नुपर्छ, आफूभन्दा पनि पहिले उहाँहरूलाई मुक्त गर्नुपर्छ भन्ने सोच नै महायानको मुख्य सार तत्त्व हो।
मुक्त गर्नुपर्छ।
तपाईँ बिहानै उठ्नुहुन्छ, ब्रस गर्नुहुन्छ, दिसा पिसाबै गर्नुहुन्छ, अनि दिसा पिसाब गरेर दिसा पिसाब फाल्नु भनेको त हाम्रो पाप फोहोर चिज फालेको हो नि। त्यस्तै गरी हामी चाहिँ अब हाम्रो पाप भन्यो भने महाफोहोर चिज नै पाप हो। पाप भने हामी अशुभ कर्म। अनि दिसा नै गरे पनि पेसाब गरे पनि त्यो के गरी ध्यान गर्न सकिन्छ भने ल छोलोको सम्पूर्ण प्राणीहरूको पाप चाहिँ यही दिसा पेसाबसँग पखालेर गयो भने तपाईँ दिसा गर्नुहोस् पाप, त्यो करुणा त्यो सबै दुःखबाट मुक्त भयो, सबै अब पखालेर गयो भने तपाईँ दिशा गर्नुहोस्, दिशा गर्दै पनि महापुण्य कमाउन सकिन्छ। पूर्ण छलोमा भएको प्राणीहरू जसलाई तीन कालको पहिलेको अहिलेको र पछिको बुद्धहरूले मुक्त गर्न नसक्यो प्राणीहरू मुक्त गर्ने यी आमा प्राणीहरू मेरो जिम्मेवारी हो, मैले नै गर्नुपर्छ, म गर्छु भने अटोटका साथ ध्यान गर्ने यही नै भाषा महायानको अभ्यास हो। बिरामी भयो भने त्यही बखतमा ओहो नर्कको प्राणीहरू एकदमै तातोमा पोलिरहेको छ, चिसोमा चाहिँ कड्किरहेको छ, भूत प्रेतहरूले दुःख पाइरहेको छ, यहीँ पनि अब मान्छेहरू अस्पतालमा गयो भने सबै पीडै पीडा छ। बरु यो सबै प्राणीहरूको चाहिँ म दुःख चाहिँ म लिन्छु, उनीहरूको सबै दुःख चाहिँ मेरो यही दुःखसँग यही माथि आओस् भनेर मतलब म आओस् र अनि आफूले औषधि यी सबै औषधि चाहिँ यो औषधि खाइरहेको हुन्छ, त्यो यो चाहिँ सबै अमिरबाट उनीहरूलाई प्राप्त भएर चाहिँ उनीहरूको सबै दुःख चाहिँ म लिन्छु भने साँच्चीकै त्यसरी लियो भनेदेखि तपाईँको बिरामी पनि आफूले साँच्चीकै अभ्यास गर्यो भनेदेखि एकदम हल्का भएर जान्छ।
नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी बौद्ध धर्ममा करुणाको महत्त्व, बोधिचित्तको महत्त्व लगायतका विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ भिक्षु आङफुरी शेर्पा। उहाँ चाहिँ शाकाहारी अभियन्ता भिक्षुका रूपमा पनि परिचित हुनुहुन्छ। आज हामी उहाँसँग करुणा र बोधिचित्तको विषयमा विस्तृत कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ भिक्षुज्यू, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर, सन्चै छु, आराम हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
आराम छ।
अनि अहिले के छ, साधनाहरू कस्तो चल्दैछ, दिनहरू कसरी बित्दैछ?
अहिले अब म हिजो आज चाहिँ विशेष गरी अलिकति ध्यानमा नै बढी फोकस गरेर चाहिँ बसिरहेको छु।
हजुर,
त्यही हो, यही अब अहिले यहाँले भन्नुभयो त्यही करुणा र बोधिचित्तकै बारेमा त्यसकै साधनामा नै म गरिरहेको छु, अभ्यास नै त्यसमा गरिरहेको छु।
ए यसकै साधना गर्दै हुनुहुन्छ? ए जस्तो हामीले अब एकदमै बुझ्ने गरी सर्वसाधारणको भाषामा भन्दाखेरि चाहिँ बौद्ध धर्ममा जुन हामी एकदमै ठुलो कुरा गर्छौँ, करुणाको बारेमा धेरै कुरा गर्छौँ, यति धेरै व्यापक छ नि त।
हजुर,
करुणा भनेको चाहिँ हामीले के हो, कस्तो यो चित्तलाई चाहिँ हामीले करुणा भाव भएको चित्त भनेर बुझ्छौँ?
एकदमै राम्रो। अब सुरुमा अलिकति यो करुणाले व्याख्या गर्दाखेरि हामीले अलिकति ब्याकग्राउन्डमा जानुपर्ने हुन्छ।
हजुर
र बुद्धले के भन्नुभएको छ भनेदेखि जति पनि यो संसारमा रहेको प्राणीहरू यो छ लोकमा छ हाम्रो बुद्ध धर्ममा सबभन्दा तल तिनवटा दुःखको लोक र माथि अलि सुखको तिनवटा लोक, तर सबै त्यो दुईवटा गर्दा छ लोक हुन्छ, तर सबै पनि दुःखकै लोकहरू हुन् होइन। अनि त्यो छ लोक भनेको नर्क भयो, भूत प्रेत, अनि पशु, मानिस, असुर र सांसारिक देवलोक भनेर छन्। अब मानिस, असुर र सांसारिक देवलोकमा चाहिँ अलिकति कम दुःख, तर दुःख नभएको होइन, अलिक बढी सुख जस्तो महसुस हुने त्यो र अनि तल्लो तिनवटामा चाहिँ अति नै पीडा रहेको छ। र त्यस मध्येमा पनि प्रेतलोक, पशु मानिस र असुर, यो चाहिँ जन्म चाहिँ आमाबाट जन्मिनु पर्ने, अधिकांश चाहिँ, सबै त होइन, अधिकांश चाहिँ आमाबाट जन्म हुने र आमाबाट जन्मिँदाखेरि अहिलेको हामीले मानिसको आमाले चाहिँ गरेर त्यो यो चारवटै लोकको, चाहे उसको प्रेत लोकको होस्, चाहे पशु लोकको होस्, मानिस र असुरको चाहिँ अहिलेकै हाम्रो आमाकोले जसरी नै हामीले हुर्काएको हुन्छ। त्यसमा ती लोकहरूमा जन्म लिएको हिसाब गर्यो भने कि हामी प्रत्येक प्राणी चाहिँ हाम्रो असङ्ख्य पटक आमा हुनुभएको र सबै अति नै दयालु र कृपालु हुनुभएको अनि रूपमा त परिवर्तन भएकोले हुनाले सबै हाम्रो आमा भएको र कृपालु, त्यो हिसाबले हामी आफै पनि उहाँहरूको आमा हो। त्यसले गर्दा यी रूप परिवर्तन भएको आमाहरू चाहिँ अहिले दुःखमा रहेको छ। हो, त्यो सबै दुःखबाट मुक्त होस् भन्ने सोचलाई नै बुद्ध धर्ममा करुणा भनिन्छ है। अनि अब त्योसँगै म अलिकति जोड्छु।
हजुर
अनि उनीहरू सुखमा रहिरहोस् भनेर सोच्यो भनेदेखि त्यसलाई के भन्छ भनेदेखि मैत्री भाव भन्छ है।
हजुर,
दुःखबाट मुक्त होस् भन्यो भनेदेखि अनि त्यसलाई करुणा भनिन्छ। र बुद्ध धर्ममा पनि विशेष गरी महायान भन्नासाथ सम्पूर्ण प्राणीलाई आमाको रूपमा लिएर अनि उहाँहरू दुःखमा छ, उहाँहरूलाई मुक्त गर्नुपर्छ, आफूभन्दा पनि पहिले उहाँहरूलाई मुक्त गर्नुपर्छ भन्ने सोच नै महायानको मुख्य सार तत्त्व हो।
मुक्त गर्नुपर्छ।
त्यसको लागि यसको अभ्यास बिना चाहिँ महायानको अभ्यास कुनै पनि सम्भव नै छैन। त्यसमा
हामीले अब यो करुणा मैत्री भावलाई चाहिँ आफ्नो जीवनमा उतार्नको लागि चाहिँ के गर्नुपर्छ?
हजुर वास्तवमा एकदम सजिलो छ, साँच्चीकै हिसाबबाट उतार्ने हो भनेदेखि
हजुर
कसरी हेर्नुपर्छ भनेदेखि हामीले अब सबैले को चाहिँ आफ्नो अधिकांशको चाहिँ छोराछोरी नभएको, बच्चा बच्ची नभएको कोही पनि छैन है, चाहे बुवाको तर्फबाट होस् चाहे आमाको तर्फबाट। एकजना आमाले वा बुवाले चाहिँ आफ्नो सानो जन्मेको बालक बच्चादेखि जन्मदेखि अब ठुलो हुन्जेलसम्म भनौँ न, नहुर्कुन्जेलसम्म 20-25 नहुन्जेलसम्म चाहिँ के हेर्छ भने त्यो आफ्नो बच्चालाई कहिले दुःख नहोस् भनेर चाहिँ यो दुःख कहिले दुःख नहोस् भनेर करुणा बारम्बार एउटा त्यो चाहिँ साँघुरो खालको काम करुणा, उसलाई जहिले पनि चाहिँ आफूले नखाइकन उसले दुःख हुन्छ भने खुवाउने होइन, स्याहार सुसार गर्ने, आफूले नलाइकन चाहिँ त्यो बच्चालाई लुगा लगाइदिने गरिब, त्यसरी चाहिँ बारम्बार सोच्छ। जस्तो एउटा आमाले चाहिँ अब त्यो बच्चा बच्ची सानोमा हो भने त अब एकदमै स्याहार सुसार गर्छ, अलिक ठुलै भए तापनि अलिक ऊ टाढा गएको छ ऊ छ भनेदेखि आमाले एउटा के गर्छ भने एउटा खाना पकाउनु, मेरो छोराछोरीले खाना पायो कि पाएन, अलि आफूले राम्रो पकाउँछ यस्तै खाना पाओस् होइन भने चाहिँ त्यसरी सोच्छ है।
हजुर
अनि त्यसै गरी एउटा राम्रो लुगा हो भने पनि ए मेरो छोराछोरीले त्यो लुगा राम्रो लाउनु पायो कि पाएन, उसले चिसो भयो कि तातो भयो कि, यस किसिमले जुन त्यो आफ्नो बच्चाले सोच्छ नि छोराछोरीको लागि आमाले बुवाले, हो त्यो सोचलाई चाहिँ आफ्नो छोराछोरीबाट अब अलिकति बृहत बनाइदिने। बृहत कुन भने अब आफ्नो नातेदार, अनि त्यसपछि गएर छिमेकी, त्यसपछि गएर चाहिँ आफ्नो भनौँ न एउटा इलाका अनि देश, अनि आफ्नो एउटा अब भनौँ टोटल एसिया भनौँ, अनि त्यसपछि सम्पूर्ण मानव जातिमा विस्तार गरेर, अनि मानव मात्र नभएर सम्पूर्ण यो छोलोको प्राणी त अघिल्लो जीवनमा त आमा भएको हो, रूप मात्रै परिवारमा भनेपछि यी सम्पूर्ण छोलोको प्राणीहरूलाई चाहिँ त्यस्तै दुःख नभएको एउटा सुख होस् भने त्यो माथि पनि अब नर्कमा प्राणी भनेको त्यहाँ तातो र चिसोमा अति नै पीडित छ। तिनीहरू त्यो तातो र चिसोमा आफ्नो छोराछोरीले तातो र चिसो भयो भने जसरी त्यहाँबाट निकाल्न खोज्छ त्यस्तै गरी चाहिँ त्यो छोलोको प्राणीहरूलाई पनि त्यो चिसो तातोबाट, जस्तो प्रेतको हो भने प्रेत दुःख तिर्खा र भोकको दुःख छ, त्योबाट आफ्नो छोराछोरी अलिकति भोक र तिर्खाबाट जसरी निकाल्न खोज्छ त्यस्तै गरी निकाल्ने।
हजुर
आफ्नो अब त्यहाँबाट पशुहरूमा हो भने कति पशुहरूलाई पीडा छ, उनीहरूले दुःख छ, त्योबाट निस्कियोस् भन्ने चाहिँ हो। त्यो आफ्नो छोराछोरीको सोच चाहिँ विराट रूपबाट चाहिँ सम्पूर्ण आमा हो भन्ने तिनीहरूलाई सोचेर चाहिँ सोच्यो। त्यस्तै अलिकति माथि सुख हो भने मानिसहरूमा पनि सबै अहिले त पीडा नै पीडा छ मानिसमा, असुरको अथवा सांसारिक देवलोकहरू दुःखहरू पनि त्यो उनीहरूको त्यो परिवर्तन हुने दुःख त्यहाँबाट निस्कियोस् भने चाहिँ त्यो छ नि। अनि एउटा साधारण एउटा खानै पकाउने बारेमा हेर्ने हो भने एउटा खाना पकाउँदाखेरि ओहो अनि यो खाना चाहिँ यी नर्कको प्राणीहरूको लागि अमृत बनोस् उनीहरूको तातोको नर्कमा रहेकोहरूको सम्पूर्ण तातोपना चाहिँ हटेर चाहिँ त्यो एउटा शीतलता प्रदान गर्ने खाना अमृतको रूपमा होस्। चिसोको हो भने त्यो चिसोले सबै चिसोबाट हट्ने एउटा चाहिँ तातो ताप दिने अमृतको रूपमा होस्। अब भोक तिर्खामा चाहिँ एकदमै तडपिरहेको प्रेत लोक हो भने प्रेतहरू सबैले यसबाट खानाबाट भोक र तिर्खाबाट मुक्त होस्। सम्पूर्ण जनावरहरू, मानिस होइन, असुरको होस्, यी सबैले खाना पकाउनु भन्ने तपाईँले पकाउनु लानुभयो भने त त्यो खाना यस्तो अमृत भएर जान्छ। अनि आफूले खाँदा पनि अरूलाई खुवाउँदा पनि साँच्चीकै त्यो अमृतको रूपबाट हुन्छ। अनि त्यसो गरी अब पुण्य कमाउने हो भने अनि त्यही खाना पकाउनु हामी प्रसाद भन्छौँ, भगवान्लाई चढाउने भन्छौँ। मनमा नि यो आकाश समान भगवान्हरू हुनुहुन्छ, बुद्ध बोधिसत्वहरू हुनुहुन्छ, उहाँहरू आफ्नो गुरुहरू हुनुहुन्छ। मनमा नै उहाँहरू सबैको लागि म एकदम शुद्ध सफा कुनै पनि फोहोर नभएको म त्यस्तो पकाउँदैछु भनेर खाना मात्र एउटा पकाउनु भयो भने के यति राम्रो खाना बन्छ, साँच्चीकै अमृत बन्छ, आफूलाई आनन्द हुन्छ अरूलाई। अनि त्यसरी चाहिँ एउटा खानै पकाउने हो भने त्यसो गर्ने। अब त्यो खाना पकाए आफूले अब खाइसक्यो, अब भाँडा मोल्नु पर्यो होइन। अब त्यो भनमा ल अब भाँडा मोल्नु पर्ने भने फोहोर हो नि, फोहोर सफा गर्ने, अथवा भाँडा मोल्दा पनि यो संसारको छोलोको सम्पूर्ण चाहिँ पाप भनेको त फोहोर हो नि, भाँडा पनि फोहोर हो नि। हो, यो चाहिँ अब मैले मोल्दैछु संसारको छोलोको नर्कको प्राणीहरूको, नर्कको भयो, भूत प्रेत भयो, पशु भयो, मानिस भयो होइन, असुर, यो छ लोकको देव, संसार देव, यो सबैको चाहिँ फोहोर चाहिँ मैले धुँदैछु। अब सबभन्दा सुरुको फोहोर हो भने कडा किसिमको पाप चाहिँ मैले पखालिदिँदैछु, उनीहरूको एकैचोटि नाश होस्। अनि अलिक सफा हुँदै भने त्यसपछि विषय वासनाहरू अन्तिम सफा गर्दा अब कुनै पनि फोहोर नराखिकन सबैको पनि पापहरू चाहिँ नष्ट भयो। अब उनीहरू सबै पापबाट मुक्त भयो, सबै दुःखबाट मुक्त भयो भनेर त्यो सोच्यो भने सोच्ने त्यति मात्र होइन। अब तपाईँ बिहानै उठ्नुहुन्छ, ब्रस गर्नुहुन्छ, दिसा पिसाब गर्नुहुन्छ। अनि दिसा पिसाब गरेर दिसा पिसाब फाल्नु भनेको त हाम्रो पाप फोहोर चिज फालेको हो नि। त्यस्तै गरी हामी चाहिँ अब हाम्रो पाप भन्यो भने महाफोहोर चिज नै पाप हो। पाप भने हामी उसको कर्म। अनि दिसा नै गरे पनि पेसाब गरे पनि त्यो के गरी ध्यान गर्न सकिन्छ भने ल छोलोको सम्पूर्ण प्राणीहरूको पाप चाहिँ यही दिसा पेसाबसँग पखालेर गयो भने तपाईँ दिसा गर्नुहोस्, त्यो करुणा त्यो सबै दुःखबाट मुक्त भयो, सबै अब पखालेर गयो भने तपाईँ दिशा गर्नुहोस्, दिशा गर्दै पनि महापुण्य कमाउन सकिन्छ। यति। अनि अब तपाईँ नुहाउँदै हुनुहुन्छ, अब ब्रसै गर्नुहोस्, अब जिउ नुहाउँदै त्यो समय यो छोलोको यो नर्कदेखि सांसारिक देवलोकसम्मको प्राणीहरूको चाहिँ सम्पूर्ण पापहरू एकैचोटि अब पखालेर गयो, सबै यति पापबाट मुक्त भयो। अनि त्यस्तै गरी सम्पूर्ण बुद्ध बोधिसत्वहरूलाई मैले चाहिँ जल चढाइरहेको छु आफ्नो शरीर फेरि एउटा, किनभने प्रत्येक प्राणीमा के छ भने बुद्धत्व रहेको छ, बुद्ध भने तत्त्व रहेको छ। अनि जल त्यो भन्नु के भने म सम्पूर्ण मैले चाहिँ प्राणीहरूको सम्पूर्ण बुद्ध र बुद्ध बोधिसत्वहरू आफ्नो शरीर पनि त्यो हो वास्तवमा है, उहाँहरूलाई मैले जल चढाइरहेको छु, स्नान चढाइरहेको छु भने चाहिँ गर्नुभयो भने तपाईँ नुहाउनुहुन्छ, मुख धुनुहुन्छ, आहा पुण्य नै पुण्य कमाउनु हुन्छ। त्यसो यो खालको अभ्यास चाहिँ अधिकांश त्यति गर्न जाने गरेको हुँदैन, यो खालको सोच चाहिँ त्यसो गरिरहेको हुँदैन।
जस्तो यो अब यति धेरै महत्त्वपूर्ण होइन करुणा भाव, करुणा हुनु भनेको चाहिँ होइन, तर यो करुणा उत्पन्न गर्ने विधिहरू पनि छन् होला नि होइन, के के छन् यसका विधिहरू चाहिँ?
हजुर हजुर हजुर। त्यो यसको विधि अब एउटा त मैले अघि नै भने होइन, त्यो एउटा विधि पनि छ।
हजुर, अगाडि पनि हजुर भन्नुभयो।
अनि त्यसमा बुद्धले एकदम सजिलो विधिहरू के गरेको छ भने यो अभ्यास गर्नेमा लिने आफ्नो चाहिँ पुण्य चाहिँ अरूलाई दिने, अनि अर्काको पाप चाहिँ आफूले लिने, अथवा आफ्नो सुख चाहिँ अरूलाई दिने, अरूको दुःख चाहिँ प्राणीको दुःख चाहिँ लिने, आफूले लिने।
हजुर। हजुर हजुर, आफूले लिने। हजुर।
अनि त्यहीसँगै अब फेरि अर्को के गर्छ भनेदेखि साससँगै पनि गर्ने चलन छ। आफ्नो सास बाहिर सर बाहिर फेर्ने बेलामा के छ भने मसँग भएको र म मात्र होइन, सम्पूर्ण बुद्ध र बोधिसत्वहरूसँग, सम्पूर्ण बुद्ध र बोधिसत्वहरूसँग आफू र आफू र सम्पूर्ण प्राणीहरूले कमाएको पुण्य चाहिँ सबै यो छोलोको प्राणीलाई दिएँ, सबै मैले यो मेरो पुण्य चाहिँ मैले उता लिएँ। अब उताबाट सास भित्र लिनुहुन्छ होइन, त्योबाट सास आफूले बिस्तारै ध्यान सास मैले सम्पूर्ण छोलोको दुःखहरू जुन भनौँ नर्कको प्राणीहरू त्यो आगोमा पोलिरहेको, चिसोमा भएको यी भूत प्रेतको भोग तिर्खाहरू, जनावरमा एकले अर्कोले मार्ने खाने खाना नपाएको अति पीडा छ मान्छेको होस् अथवा यो छोलोको जे जति दुःख छ त्यो मैले सबै सर लिएँ भनेर सुरुमा अब यो अभ्यास नगर्ने मान्छेलाई एकदम डर लाग्छ, साँच्चैको दुःखै लिन आउँछ कि भनेर। त्यसरी चाहिँ उता दिने त्यो एउटा ठुलो अभ्यास छ भने त्यो चाहिँ बानी भयो भने त्यो आफसे आफ आउँछ। र त्यो गऱ्यो भनेदेखि हाम्रो पापहरूलाई पखालेर हामी एकदमै शुद्ध हुनलाई असल बोधिचित्त हुन् चाहिँ गर्ने, यो त्यसरी चाहिँ अभ्यास गर्ने। त्यो भन्नु वास्तवमा साँच्चैको वास्तवमा हो भने बिरामी हुने हो भनेदेखि भएको बखतमा हो भने अझ यो अभ्यास गऱ्यो भने बिरामी एकदम छिटो निको भएर पनि जान्छ। जस्तो आफू बिरामी भयो, एकदमै टाउको दुख्यो, जिउ दुख्यो, पेट दुख्यो भने त्यही माथि कति बेला मान्छे सोच्छ, यो मेरो बिरामी म किन भयो, यो बिरामी चाहिँ शत्रुलाई पो जाओस्, अर्कोमा उसलाई नभएर मलाई पो किन आयो भन्ने खराब सोच्छ भएन, त्यो त एकदमै पाप त्योबाट।
त्यो चाहिँ करुणा भाव भएन, पाप। अच्छा,
अनि बिरामी भयो भने त्यही बखतमा ओहो नर्कको प्राणीहरू एकदमै तातोमा पोलिरहेको छ, चिसोमा चाहिँ कड्किरहेको छ, भूत प्रेतहरूले दुःख पाइरहेको छ, यहीँ पनि अब मान्छेहरू अस्पतालमा गयो भने सबै पीडै पीडा छ। बरु यो सबै प्राणीहरूको चाहिँ म दुःख चाहिँ म लिन्छु, उनीहरूको सबै दुःख चाहिँ मेरो यही दुःखसँग यही माथि आओस् भनेर मतलब म आओस्। र अनि आफूले औषधि यी सबै औषधि चाहिँ यो औषधि खाइरहेको हुन्छ, त्यो यो चाहिँ सबै अमिरबाट उनीहरूलाई प्राप्त भएर चाहिँ उनीहरूको सबै दुःख चाहिँ म लिन्छु भने साँच्चीकै त्यसरी लियो भनेदेखि तपाईँको बिरामी पनि आफूले साँच्चीकै अभ्यास गर्यो भनेदेखि एकदम हल्का भएर जान्छ। त्यो हल्का हुने कारण के छ भने अब त्यो रोगले आफूले स्वीकार्यो, फेरि रोगले स्वीकारमा त अरू सबैको दुःख पनि आफूले लिँदाखेरि दियो भने कतिपय मान्छे डराउँछ, त्यो डराउनै पऱ्यो, किनभने अर्को दुःख रियालिटीमा त लिनै सक्ने हामी त्यो शक्ति त छैन। तर के छ भने आफ्नो पापहरू चाहिँ असङ्ख्य पापहरू एकैचोटि घटेर जान्छ अनि आफ्नो रोग पनि वास्तवमा एकदम निको हुन्छ। त्यो उदाहरणको लागि चाहिँ म के छ भने त्यो पनि आमाले गरिरहेको हुन्छ। एउटा आमाले के गरेको हुन्छ, आफ्नो बच्चालाई एकदमै बिरामीमा भने यो बच्चा चाहिँ किन बिरामी, बरु यसको सट्टा मलाई होस् भने चाहिँ बच्चा एकदमै पखाला लागेको छ, आमा एउटा राम्रो लुगै छ भने जस्तो बच्चाले चाहिँ यहाँ छेडिदियो अथवा उसले एकदमै भोमिट गर्यो होइन भनेदेखि आमाले त्यो भनमा यो मेरो यो बच्चाले चाहिँ यहाँ मलाई लुगा खतम भयो या त भयो भने कहिले पनि सोच्दैन, ओ यो कसरी निको हुन्छ, अझ उसलाई त्यो प्यार गर्छ। त्यो भनेर बच्चाको दुःख चाहिँ आफूले आमाले लियो नि, आफूले आमाले लिँदाखेरि आमालाई कहिल्यै पनि पीडा महसुस हुँदैन। त्यस्तै गरी आफू पनि एउटा आमाको रूपमा अरू सम्पूर्ण प्राणीहरू चाहिँ आफ्नो एक्लो बच्चा चाहे छोरा होस् छोरी होस् अति बिरामी भएको अवस्थाको रूपमा सोचेर त्यसरी लिनुभयो भने त आहा एकदमै राम्रो छ। त्यो अभ्यास गर्यो भनेको
त्यसरी चाहिँ हामीले करुणाहरू एकदमै करुणा भाव बढाउन सकिन्छ होइन।
बढाउन सकिन्छ।
जस्तो हामीले ध्यानले चाहिँ करुणा भाव बढाउनलाई कतिको मद्दत पुर्याउँछ?
त्यही नै ध्यान। अब ध्यान भन्ने कुरा चाहिँ के छ, यो विराट चिज हो मेडिटेसन। हामीले सर्वसाधारणमा पनि ध्यान दिनु नै भन्छ भने ध्यान दिनु भने कुनै एउटा फोकस गर्ने हो हो त्यही नै यो चाहिँ के भने यो अघि मैले अघिदेखि भनेको सबै ध्यान हो, यसमै फोकस हुने है करुणा भाव हुन्छ।
हजुर, भनेकै कुरामा मात्रै फोकस भयो भने त्यसले पनि करुणा भाव त एकदमै बढायो होइन।
अनि त्यति मात्र होइन, अब म अलिकति यसमा जोडेर हजुरलाई म के भन्छु, हाम्रो दैनिक जीवनमा कसरी उपयोग गर्ने अघि हजुरले सोध्नुभयो। दैनिक जीवनमा करुणा गर्दा चाहिँ अब हामीले यो करुणा चाहिँ र मैत्रीलाई सँगै सुखमा होस् भने तपाईँ बजारमा जानु छ, फालफुलको पसल देख्नुहुन्छ, मान्छेले के गर्छन् भनेदेखि अथवा बगैँचामा गएर फुल देख्नुहुन्छ, त्यो फुलले टिपेर भगवान्लाई माथि चढाउँछ होइन, फालफुलै किनेर चढाउँछ, त्यो किन्नै पर्दैन, टिप्नै पर्दैन। जहाँ एउटा राम्रो ठुलो फालफुलको पसलबाट देख्यो भने त्यहीँबाट मनले सम्झेर मागेर चाहिँ त्यो टोटल बुद्धलाई चढाइदिने। अनि सम्पूर्ण यी छलको प्राणीहरूले पनि यो खाना पाओस् फालफुल रुचाउनाले, अनि फेरि त्यो अमिरको रूपमा चाहिँ किन नहोस्, अनि सबैले खाना पाओस् भन्ने। राम्रो एउटा गाडी मान्छेको देखियो भने सबै मान्छेसँग यस्तै गाडी किन नहोस् होइन। मान्छेको एउटा राम्रो खेती देख्यो, आहा सबैमा यस्तो खेती, सबैको खेती भएर अनिकालहरू चाहिँ सम्पूर्ण चाहिँ यसबाट चाहिँ नष्ट होस्, जहाँ पनि सुखै सुख होस् भनेर चाहिँ एउटा अर्को देख्यो भने कि यसरी चाहिँ सबै जे अब पसलमा बजारमा बिल्डिङ राम्रो देख्यो, अहिले त तपाईँ हेर्नुभयो भने टिभी, तपाईँ हातमा मोबाइल लिनुहुन्छ, मोबाइलमा तपाईँलाई मजाको फुल देख्यो त्यहीँबाट चढाइदिने, राम्रो घरहरू चाहिँ देख्यो, सहरै देख्यो त्यो पनि चढाइ मनले त्यो तपाईँ भिडियो हेर्दै हुनुहुन्छ, जे गर्दै हुन्छ प्रत्येकमा चाहिँ त्यसरी चाहिँ अरू सबैमा होस्। र यो चाहिँ मैले फेरि बुद्ध र बोधिसत्वलाई सम्पूर्ण, त्यो पनि एक्लैको तर्फबाट, सम्पूर्ण प्राणीहरूको तर्फबाट भने चाहिँ यो संसारमा भएको जति संसारमा अब नभएको त केही छैन नि, टोटल्ली मनले मागेर चाहिँ एकदम चढाउँदै गरो, चढायो भनेदेखि त यही नै हो करुणा है। अनि यति राम्रो ध्यान हुन्छ। अनि त्यसरी ध्यान गर्ने मान्छे गर्न थाल्यो भने त आनन्द आएर जान्छ।
जस्तो अब तपाईँ त यति लामो समयदेखि होइन बौद्ध साधना गर्दै आउनु भएको, ध्यान लगायतका करुणा भावहरूको अभ्यास गरिरहनु भएको होइन, तपाईँ एकजना भिक्षु, एकजना लामाको रूपमा चाहिँ यदि सबै मानिसमा चाहिँ करुणा भाव हुन्थ्यो भने चाहिँ कस्तो खालको संसार हुन्थ्यो भन्ने परिकल्पना गर्नुहुन्छ यहाँले?
हजुर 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 हजुर। कस्तो भने कि अब हामीहरूले अभ्यास गर्ने त सम्पूर्ण यी आमा प्राणीहरू बुद्धत्व प्राप्त गर्नुन्।
हजुर,
अब जब बुद्धत्व प्राप्त गर्छ त्यो सम्पूर्ण सिम्पल रूपमा भने सम्पूर्ण दोषहरू सम्पूर्ण दुःखहरूबाट मुक्त भएको, सम्पूर्ण सुखहरू प्राप्त भएको र एउटा यो महाप्रज्ञा ज्ञानै ज्ञानमा भएको भने त्यहाँ अब त्यो बुद्धत्व प्राप्त गरेपछि त्यहाँ कुनै पनि दुःख भन्ने कुरा नै छैन, सुखै सुख बाहेक है।
हुँदै हुँदैन। हजुर,
वास्तवमा त्यहाँ सुख र दुःख भन्ने कुरा नै दुइटैबाट मुक्त भएर जान्छ। जहाँ सुख छ त्यहाँ दुःख हुन्छ, जहाँ दुःख छ त्यहाँ सुख हुन्छ। अब दुइटैभन्दा माथि निस्किसकेको प्रज्ञाको अवस्था हुन्छ है। अब त्यो अवस्थामा होस् भन्ने हो, तर त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ क्रमिक रूपमा चाहिँ यी सबै दुःखहरूबाट क्रमिक मुक्त भएर चाहिँ त्यहाँ प्राप्त त्यहाँ पुगोस्। अनि त्यो पनि कस्तो भनेदेखि म पनि महायानको अभ्यासमा नै के छ भने म अहिले बुद्धको अध्ययन र अभ्यास गर्ने, यो ध्यान गर्ने, भावना गर्ने चाहिँ यी सम्पूर्ण आमा प्राणीहरू बिचरा अज्ञानताले गर्दा पीडामा छ, अज्ञानमा छ, उनीहरू सुख चाहे तापनि सुखको बाटो थाहा छैन भने यिनीहरू सबैले माथि ल्याउनको लागि अहिले फेरि त्यो उहाँले ल्याउनको लागि आफू मात्र होइन, असङ्ख्य गुरुहरू हुनुहुन्छ है। बुद्ध बोधिसत्वहरूको उहाँहरूको निर्माणकाहरू, उहाँहरूले चाहिँ यो यी बुद्धको टिचिङहरू दिइरहन्। अनि जति पनि लागेको यो बाटोमा लागेको बुद्धको बाटोमा लागेको छन् उहाँहरू सबैको विघ्न बाधाहरू चाहिँ हटेर छिटो उहाँहरूले बुद्धत्व प्राप्त सम्पूर्ण छलको प्राणीलाई बुद्धत्व प्राप्त गर्ने मार्ग दर्शन गरून् जबसम्म हुँदैन। अनि आफ्नो पनि सबै पापहरू नष्ट भएर छिटोभन्दा छिटो बुद्धत्व प्राप्त गरेर यी सम्पूर्ण छलोमा भएको प्राणीहरू जसलाई तीन कालको पहिलेको अहिलेको र पछिको बुद्धहरूले मुक्त गर्न नसक्यो प्राणीहरू मुक्त गर्ने यी आमा प्राणीहरू मेरो जिम्मेवारी हो, मैले नै गर्नुपर्छ, म गर्छु भने अटोटका साथ ध्यान गर्ने, यही नै वास्तवमा महायानको अभ्यास हो। छोटो रूपमा।
हामीले चाहिँ अब यो क्रोधलाई होइन, यो द्वेषहरूलाई, यो ईर्ष्याहरूलाई चाहिँ हामीले कसरी यसलाई हामीले काट्न सक्छौँ अथवा कसरी हाम्रो चाहिँ हामी चाहिँ यसबाट मुक्त हुन चाहिँ कसरी सक्छौँ?
हजुर हजुर हजुर, एकदमै राम्रो कुरा गर्नुभयो। वास्तवमा हामी यो छो लोकमा रहने कारण नै विशेष गरी हामीमा भएको आसक्ति सबै मलाई चाहिन्छ भन्ने चाहना जुन आसक्ति भयो, अनि त्यो आसक्ति चाहिँ पुरा हुनाले के बाधा भयो भने त्यसबाट रिस उठ्ने रिसहरू भयो। अनि त्यसपछि ती आसक्तिले गर्दा अरूमा ईर्ष्या हुन्छ। अनि त्यो आसक्तिबाट आफूमा केही छ भने ज्ञान गुण छ भने आफ्नो घमण्ड आउँछ। यो सबैको कारण नै दुःखको कारण हो। अनि यो सबै दुःखको कारण हो भन्ने कुरा थाहा नहुने नै वास्तवमा अज्ञानता हो। यस्तै पाँचवटा बिख अथवा दुःखको कारणहरू हुन् होइन। हो त्यो नष्ट गर्नेलाई पनि अघिको भनेको यो करुणा, मैत्री है, यसको अभ्यासबाट, बोधिचितको अभ्यासबाट नै त्यो बिस्तारै जाने हो। र वास्तवमा अब अहिले गहिरोमा रूपमा भने त्यति मात्रले चाहिँ पुग्दैन। अब बुद्धले के भने यी सम्पूर्ण जे जति भएको कुराहरू चाहिँ सबै अनित्य, एकदम परिवर्तनशील भएको कुरा हो। त्यो परिवर्तन पनि क्षण क्षणमा हुन्छ। अनि त्यही परिवर्तनको सिलसिलालाई अनि अझ गहिरोमा गर्दाखेरि यो सम्पूर्ण वस्तुहरूको चाहिँ आफ्नो कुनै पनि अस्तित्व छैन। यो देख्दा देख्ने वास्तवमा छ भएको चाहिँ हेऱ्यो भनेदेखि केही पनि नपाउने शून्यताको स्वरूप हो। जस्तो हामीले टिभीमा हेऱ्यो भने टिभीमा त्यहाँ सबै भिडियो मान्छे खेलेको त्यहाँ छ, टोटल देख्छ, तर रियालिटी केमा छ त हेऱ्यो भने त्यहाँ छ त भन्ने न त्यहाँ मान्छे छ, न कुनै घर छ, न कुनै ऊ छ, के पनि नभइकन पनि हामीले देख्छौँ नि हो। त्यस्तै गरी यी सम्पूर्ण चिजहरू पनि वास्तवमा देख्दा देखिन रियालिटीमा कुनै अस्तित्व नभएको त्यसको स्वरूप चाहिँ शून्यताको स्वरूप हो। त्यो थाहा पायो भनेदेखि शून्यताको थाहा पाउन साथ त्यसमा आसक्ति जाग्दैन। अनि आसक्ति नजाग्न साथ त्यसले प्राप्त गर्ने र त्यसलाई त्यो आफ्नोबाट चाहिँ खुस्किँदाखेरि रिस उठ्ने गरेपछि यो पाँचवटै कुराहरू चाहिँ के हुन्छ भने यो करुणाको भाव र यो शून्यताको स्वभाव र यो सबै परिवर्तनशील हो भन्ने कुरा चाहिँ सब बुझ्यो भनेदेखि अनि त्यसबाट न त आसक्ति जाग्छ, न त रिस उठ्छ, न त क्रोध आउँछ, न ईर्ष्या आउँछ, सबैबाट त्यहाँ निस्कियो।
न त क्रोध मोह हुन्छ होइन। जस्तो अब यहाँले यस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो होइन, तर हामीले आजभोलि के देख्छौँ भने जसले जो गुरुहरू एकदमै नाम चलेका सिद्ध गुरु भनेर हामीले मानिएका गुरुहरूले पनि यी कुराहरू चाहिँ भन्नुहुन्छ, तर व्यवहारमा चाहिँ उहाँहरूमा पनि आजकल देखिँदैन भन्ने किसिमको आरोपहरू लाग्छ नि।
हजुर हजुर
कहीँ न कहीँ उहाँहरूमा पनि क्रोध, मोह, ईर्ष्याको भाव चाहिँ देखिन्छ, कहीँ न कहीँ उहाँहरूले देखाउनुहुन्छ भन्ने खालको आरोपहरू लाग्छ नि। यो कुरालाई यहाँले कतिको नजिकबाट हेर्नु भएको छ, कस्तो लाग्छ यहाँलाई?
डेफिनेटली त्यो के हो भने कि हामी सबै अहिले बुद्धत्व प्राप्त गर्ने मार्गमा हिँडेकाहरू हुन्।
हजुर,
मार्गमा हिँड्नु भनेको कमजोरी हटाउँदै जाने, राम्रो चिज दिँदै जाने होइन।
जाने, हजुर,
त्यो कमजोरी हटाउँदै जाने भनौँ जबसम्म बुद्धत्व प्राप्त गर्दैन तबसम्म पूर्ण रूपमा कमजोरी चाहिँ हट्दैन।
हजुर,
त्यसैले उहाँले जानेको छ, बुझेको छ, अझ त्यसलाई गहिरो रूपमा यो त्यो हटाउनलाई चिन्तन मनन चाहिन्छ। कुरो बुझ्यो बुझ्यो त्यतिकै रह्यो भनेदेखि त्यसले मद्दत गर्ने, अनि त्यसलाई चिन्तन मनन गर्ने, सोचेको सोचेको नै ध्यान गर्ने, चिन्तन मनन अघि बढेर चाहिँ यो करुणा मैत्री यो बोधिचितको भावना चाहिँ निरन्तर गर्दै गएपछि त्यो चाहिँ गर्दै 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 पूर्णतया हुन्छ।
जान्छ।
त्यसकारण यो अब धर्म गुरुहरू भए तापनि उहाँहरू अरूभन्दा बेटर भयो, तर अझै पनि पूर्ण रूपबाट त्यो उहाँहरू मुक्त भएको छैन भनेदेखि
भनेको त्यो किसिमको व्यवहार देखाउनु चाहिँ उहाँहरू पनि पूर्ण रूपमा मुक्त हुन सकेको छैन अथवा त्यो मुक्त हुने बाटोमा जाँदै हुनुहुन्छ भन्ने मात्रै भयो
नभएको कारणले गर्दा हो, बाटोमा भएको हुँदा त्यो उहाँहरूमा पनि दोष हुने कारण चाहिँ त्यो हो।
तर यो कुराहरू जस्तो यसरी उहाँहरूले देखाउँदाखेरि, सार्वजनिक ठाउँहरूमा देखाउँदाखेरि जसले उहाँहरूलाई चाहिँ पछ्याउनुहुन्छ, जसले उहाँहरूको कुरा सुन्नुहुन्छ नि, उहाँहरूले नै उहाँहरूकै अगाडि उहाँहरूले त्यस्तो देखाउँदाखेरि चाहिँ यसको नकारात्मक प्रभाव चाहिँ पार्छ होइन?
हजुर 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 डेफिनेटली। त्यसैले गर्दा सबभन्दा बडो त्यो अनि धर्मगुरु मात्र होइन, हाम्रो राजनीतिक कुराहरूमा पनि भनौँ न, कुनै राजनीतिकहरू के जो पथ प्रदर्शक नेता भने पनि राजनीतिक गुरुहरू पनि उहाँलाई बाटो देखाउनु अगुवाहरू हो नि, होइन?
हजुर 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 हजुर।
अरू त सर्वसाधारण जस्तो होइन। जब अगुवाहरूले चाहिँ एकदमै होसियारी पुऱ्याएन भनेदेखि अनि त्यो चेलाहरूले उहाँहरूप्रति एउटा नकारात्मकता भनौँ न त्यो विकास भयो भने कहिले फर्किने नगरी चेलाहरू चाहिँ गलत बाटोमा जान सक्छ होइन। त्यसैले गर्दा धर्मगुरुहरूले चाहिँ वास्तवमा सबभन्दा होसियार हुनुपर्ने चाहिँ त्यो हो।
जस्तो बौद्ध धर्मको
तर होसियार हुनुपर्ने त सबै नै हो, किनभने धर्मगुरु पनि बुद्धत्व प्राप्त गर्न सम्पूर्ण दुःखबाट मुक्त हुन चाहने हो, झन् सर्वसाधारण प्राणी पनि सबै मुक्त हुने हो।
हो, शिष्यहरू पनि उनीहरू पनि त्यही बाटोमा जाने हो। तर यहाँ चाहिँ अब एउटा पथ प्रदर्शक अगुवा भएको भएर चाहिँ गुरुहरू चाहिँ अझ बढी नै उहाँहरू चाहिँ होसियार हुनुपर्छ होइन?
हजुर, अगुवा भएको हुनाले धेरै गुणा, सयौँ गुणा होसियार हुनुपर्ने चाहिँ डेफिनेटली हो। किनभने एउटा गुरुले चाहिँ होसियारी भएन भने हजारौँ लाखौँलाई झुक्याउन सकिन्छ होइन, किनभने उहाँको पछि लाग्ने त्यति छ नि।
हजुर,
अब सर्वसाधारणको त पछि सर्वसाधारणले बिगारेर त कोही पनि उसको पछि लाग्दैन, ऊ हुँदैन। त्यसै गर्दा जति पनि धर्मगुरुहरू जति माथि ओहदामा पुगेको, जति नाम चलेको, उहाँहरू चाहिँ वास्तवमा व्यवहारमा चाहिँ मुखले जे सिकायो त्यो चाहिँ व्यवहारमा चाहिँ उतार्नु चाहिँ अति नै आवश्यक छ।
जे सिकेको छु, जे सिकाउँदैछु, जस्तो उहाँहरूले जे सिकाउँदै हुनुहुन्छ त्यो कुरा चाहिँ आफ्नो व्यवहारमा पनि देखाउनै पर्यो होइन त?
व्यवहारमा उतार्नै पर्छ, नउतारेन भने, किनभने अब सबै मान्छे इन्टेलेक्चुअल छ नि अहिले त, सबै मान्छे बुझ्ने छन्।
नभए हो नि,
त्यो भन्दा अहिलेको हालको अवस्थामा भन्दा अब अहिलेको यो क्रस चेक गर्ने, अब अहिले त मान्छे त एकैचोटि ब्लाइन्ड फेथ त गर्दैन।
क्रस चेक गर्न सक्छ नि त अहिले मान्छेले होइन? जस्तो तपाईँले चाहिँ अब शाकाहारी अभियान चलाउँदै हुनुहुन्छ, यस्तो यो शाकाहारी हुनुपर्छ, जीव हत्या गर्नु हुँदैन भन्नुहुन्छ, तपाईँले पछि खाइदिनु भयो भने त त्यसको त के अर्थ भएन नि, होइन?
हजुर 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 अनि त्यसपछि त अब अर्थै भएन। अनि सबै एकैचोटि सबैले के गर्छ भनेदेखि नकारात्मक चिज विकास गर्न सक्छ।
भने यो बोल्ने मात्रै कुराहरू छ, व्यवहारमा रहेनछ भनेर त्यो प्रति नकारात्मक
हो, सबभन्दा राम्रो। अनि बोल्ने र व्यवहार चाहिँ सँगसँगै जाने धर्मगुरु हो भने उहाँले एकदमै ठुलो परिवर्तन ल्याउन सकिन्छ, सँगै हो, ठुलो शक्तिशाली हुन्छ।
गर्नु। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब तपाईँसँग शाकाहारी अभियानको बारेमा कुरा नगरी आजको कुराकानी पुरा हुँदैन।
हजुर हजुर हजुर
जस्तो यहाँको त्यो अभियानहरू कहाँ पुग्दैछ, यहाँले चाहिँ लामाहरू भिक्षुहरूले चाहिँ जुन एउटा मासु खाइरहेको फोटोहरू चाहिँ जुन पब्लिक गर्नुहुन्छ, यो कुराले चाहिँ कस्तो खालको प्रभाव पारिरहेछ, के छ अहिले
हजुर, एकदमै राम्रो भएछ शाकाहारी कार्यक्रम। अब मैले फिल्ममा मजाले चाहिँ डटेर लागेको अब दसौँ वर्ष पुरा भयो, 11औँमा लाग्दैछ। यो बिचमा तपाईँ हेर्नु भयो भने कि सम्पूर्ण वास्तवमा विशेष गरी धर्मगुरुहरूकै सहयोगले सबै अधिकांश चाहिँ धर्मगुरुहरूले माछा मासु खानु ठिक होइन भने चाहिँ संस्थागत रूपबाट चाहिँ सही गरेर उहाँहरूले चाहिँ सपोर्ट गरेको र कैयौँ धर्मगुरुहरूले फेरि विभिन्न ठाउँमा चाहिँ यो प्रचार प्रसार पनि गरिरहनु भएको हुनाले सबैको सहयोगबाट एकदमै सफल भएको अति गाह्रो कार्यक्रम हो।
भन्ने?
फेरि यो अति गाह्रो कार्यक्रम भइकन एकदमै राम्रो सफल भएको छ।
जस तपाईँले आफ्नो अभियानमा सफल भएको महसुस गर्नुहुन्छ।
एकदमै योभन्दा मैले किनभने म अति सफल भएको देख्छु। अनि त्यो माथि पनि हजुर
एउटा त के भयो भने जसरी पहिला गुरुहरू लामा गुरुहरूले बाहिरै खानुहुन्थ्यो भने आज त्यो कुरामा चाहिँ उहाँहरू सचेत हुनुभयो नि, होइन?
हजुर एकदमै। अनि अब म सुन्छु, अब किनभने म चाहिँ यो मैले लामा गुरुहरूले खानुभएको मासु खानुभएको किनेको त्यो भिडियो खिचेर भिडियो हाल्ने कारण चाहिँ के हो भने त्यो एउटा राम्रो उपाय रहेछ। किनभने सम्झाउनै हो भनेदेखि त्यो पुस्तकभित्रै पुरै छ, सबै शिलमा भिक्षु वर्षौँलाई त्यही सिकेको छ, त्यही पढाएको छ, तर त्यो चाहिँ कहिले पनि व्यवहारमा नलाउने, आफ्नो जिब्रोको स्वादका लागि मात्रै त्यो व्यवहारमा लगाउँदाखेरि उहाँले अनि उहाँहरूको चाहिँ त्यो भिडियो त्यो राखेपछि आज मेरो बेइज्जत भयो भने चाहिँ अहिले मैले हिजो अस्ति मात्रै यो बिचमा अस्ति पनि यहाँ लामाहरूलाई यही हाम्रो यो माङकालमा चाहिँ मासु किनेको देखेर त्यो हालेको थिएँ।
आफूले वर्षौँ लाएर त्यही सिकेको छ। हजुर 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 हो, पछि हटाउनु पनि भयो होइन?
अनि उहाँहरू मैले 3जनाले मलाई एकदमै जोड गर्नुभयो, त्यो हटाइदिनुहोस् एकदम भनेर चाहिँ उहाँले भनेपछि मैले त्यो पनि रोकेँ 2-3 दिनसम्म।
हटाउनु भयो
अनि आज बिहान मात्र हटाइदिएँ। उहाँहरू पनि एकदम खुसी भएर धन्यवाद पनि दिनुभयो, आइन्दादेखि यसो गरिदिनु भने एकजनाले पुरा बाचा पनि गर्नुभयो।
गर्नुभयो।
अनि यस्तै एकदमै ठुलो रोल खेल्दो रहेछ। अनि उहाँले त रियलाइज भयो नि, महसुस भयो नि, यो त गल्ती नै रहेछ भन्ने कुरा।
गल्ती गर्दै रहेछु मैले।
किनभने अब मैले फेरि के गर्छु भने मैले माछा मासु किनेको मात्र हाल्दिनँ, शाकाहारी भएर खानुभएको उहाँहरूको पनि हाल्छु। शाकाहारी भएको हाल्दाखेरि उहाँ खुसी भएर मेरो चाहिँ प्रचार प्रसार भयो, मेरो भिडियो पनि आएछ भन्ने।
खुसी हुने, हजुर
अनि जब यो माछा मासुको खाएको किनेको चाहिँ हाल्दा चाहिँ मेरो बेइज्जत भयो भने उहाँले निरन्तर बेइज्जत हुने काम गरेको रहेछ नि, त्यो पनि सार्वजनिक रूपमा हो।
भयो। हो नि, हो नि,
त्यो महसुस गराउने मात्र होइन, व्यक्तिगत रूपमा म कोही पनि चिन्नु पनि चिन्दिनँ।
छैन। जस्तो तपाईँले अब यसरी फोटोहरू हाल्दाखेरि तपाईँलाई धम्की चाहिँ आउँछ कि आउँदैन?
हजुर, धम्की त धेरै मलाई होइन, हिजो मात्र पनि हिजो त्यो हालेपछि अधिकांशले के हो भने म साइबर क्राइममा हालिदिन्छु, म तिमीलाई कानुनमा लगाउँछु।
हजुर,
त्यो कानुन त्यो साइबर क्राइम दिएको होइन, कतिले मलाई मार्छु, पहिले त्यो कार्यक्रम गर्दा तँलाई ठिक पार्छौँ। अब मेरो चाहिँ अब यो सागरे कार्यक्रम प्रचारहरू भित्र गरेपछि अब मेरो त यति चाहिँ कुखुराहरू छ, 500 कुखुरा छ, खसी छ, अब बिक्री गर्दैन, त्यसको चाहिँ ऊ दिनुभयो, क्षतिपूर्ति दिनुपर्ने, मैले अब व्यापार हुँदैन। यस्ता धम्की त कहीँ हुँदैन। त्यो धम्की, त्यस्तो धम्कीको पछि डर लाग्यो भने रहु जति पनि काम गर्न सक्छ। धम्कीसँग त मलाई कुनै पनि महत्त्व छैन। ल म साइबर त्यहीँ गयो भनेको उहाँहरूले मैले भन्दा पनि उहाँहरूले टोटल बुद्धिस्टलाई, बुद्ध र बोधिसत्वलाई उनीहरूले सबै शिलमा रहेको छ। शिलमा चाहिँ एक नम्बरमै हत्या नगर्नु, चोरी नगर्नु, झुट नबोल्नु भनेको छ। त्यो उहाँहरूले चाहिँ आफूले पालना नगरेर चाहिँ टोटल बुद्ध धर्मलाई चाहिँ बेइज्जत गरेको छ भन्ने छ भनेदेखि त्यो अरू कसैले पनि त्यसो साइबरमा हाल्ने छैन।
नै आफूले पालना गरेन भने त यो त पञ्चशीलमै कुरा भयो होइन यो त।
ल जा, किनभने रातो लुगा लगाएर मैले खाना म हत्या हिंसामा को काममा संलग्न भएर अनि मेरो भिडियो हाल्यो भने पुलिसमा उहाँहरू जानै सक्दैन नि, त्यसमा आँट पनि गर्न सक्दैन।
हजुर हजुर,
किन कुन मुखले चाहिँ पुलिसकोमा जाने, मैले चाहिँ हत्या हिंसा गर्न पाऊँ भनेर जान सक्दैन त, त्यो ड्रेसमा त जान सक्दैन, अथवा त्यो ड्रेसै नभएकोहरूको त्यो हो भने अब त्यो अज्ञानको कुरा त्यो हो। किनभने त्यसकारण वास्तवमा साइबर क्राइममा हाल्नुपर्ने त उहाँहरूलाई हाल्नुपर्ने हो,
अनि
कि उहाँहरूले त बुद्ध धर्म र सम्पूर्ण बुद्ध धर्मलाई त बेइज्जत गरेको छ नि, बदनाम गरेको छ नि।
ए हो, भनेको धर्मले जे सिकाएको छ त्यसको उल्टो बाटो पनि हिँड्नु भएको छ नि त।
त्यसको उल्टा गरेपछि बादमा हाल्नुपर्ने त उहाँहरूलाई हो, साइबर क्राइम लाग्ने त उहाँहरूलाई हो, मलाई होइन।
हुन्छ लामा, यहाँको एकदम आज महत्त्वपूर्ण कुराकानीहरू भयो, एकदम यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर। अनि एनबी टिम लाग्यो, एनबी टिम र सुरजजी हजुर, अनि हाम्रो दोर्जीजी ब्यागमा हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसबाट यो हाम्रो यो एकदमै रमाइलो र एउटा साँच्चीकै वास्तवमा एकदमै महत्त्वपूर्ण यो संवाद पनि हो। यसबाट सबैले चाहिँ थोरै भए पनि ज्ञान पाएर यसैबाट यसलाई अगाडि बढेर यो अघि मैले भनेको जुन करुणाको अभ्यासहरू गर्नुभएर छिटो भन्दा छिटो संसारको सम्पूर्ण प्राणीहरूले चाहिँ छोलोको प्राणले बुद्धत्व प्राप्त गरून्, यो मेरो निरन्तर प्रार्थना हो। त्यसो अहिले पनि म त्यही प्रार्थना गर्छु। यहाँहरू सबैलाई धन्यवाद।
हस्। दर्शकवृन्द, आज हामीले एनबी टकमा भिक्षु आङफोरी शेर्पाज्यूसँग कुराकानी गऱ्यौँ। आज हामीले बौद्ध धर्ममा करुणा, मैत्री, बोधिचित्त लगायतका विषयमा कुराकानी गऱ्यौँ र उहाँको शाकाहारी अभियानको बारेमा पनि कुराकानी गऱ्यौँ। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।